झैँ घुम्छ। उपादान कर्मले नाम रूप हुन्छ। बुटाबाट बिउ हुन्छ, बिउबाट बुटो। सन्धि भइरहने हुँदैन हे झुटो। कर्मले नाम रूप, नाम रूपले कर्म। सृष्टिकर्ता छैनन् स्वाभाविक धर्म। मर्नलाई जाँदैछौँ समय नठेर, नमर्दै बिचमा ज्ञानले हेर। दुई मूल दुई सच्च चार विभाग 12 अङ्ग मौलिक अर्थ र 3 सन्धि 2 हेतु 3 वट 3 काल 20 आकार र यी आठ हरिलाई मुखाग्र गरी अवबोध गर्नु नै संसार दुःख चक्रबाट मुक्ति हुने परम उपाय हो। साधु साधु साधु। र यसरी गुरु भन्तेजीलाई पनि वन्दना गरिसक्यो भनेपछि एकछिन मैत्री पुऱ्याएर देशना सुरुवात गरौँ। र म अगाडिबाट भनिदिन्छु, योगीहरू पछि पछिबाट भन्नुहोस्। र आफू आफूलाई पहिला मैत्री पुऱ्याउँ भनेपछि म भनिदिन्छु। म वैर रहित हौँ, म क्रोध रहित हौँ, बाधा रहित हौँ, सुखी निरोगी हौँ। म जस्तै सारा प्राणीहरू वैर रहित होउन्, क्रोध रहित होउन्, बाधा रहित होउन्, सुखी निरोगी होउन्, दुःख मुक्त होउन्, कर्मकै फल हुन्, भोग सम्पत्तिबाट वञ्चित नहोउन्, अनन्त दोषयुक्त शरीर विषरुख समान, शुभ देख्छ मूर्खले अविद्याले ढाकेर, दुर्गन्ध अशुचि शरीर लास चर्पी समान, निन्दित ज्ञानीद्वारा मूर्खद्वारा प्रशंसित, हावा आउँदाखेरि दियो निभे जस्तै आयु कर्म सकेर मृत्यु प्राप्त हुन्छ। अन्य प्राणीहरू मरिगएका झैँ म पनि अवश्य मरिजानुपर्छ। साधु साधु साधु। र यसरी मैत्री पुरा सकेर यतिखेर तालिम शिक्षाको समय भइरहेको हुँदाखेरि सजिलो गरी बसेर धर्म श्रवण गर्न सक्नुहुन्छ। र यतिखेर तालिम शिक्षामा माथि लेखिएको उपकारी मोगोक अग्रमहापण्डित विमल भन्तेजीको उपनिषद अनुसार प्रतित्यसमुपाद चक्र भनेर लेखेछ कि लेखे छैन? लेखेछ। यसरी यस प्रकारले लेखेको छ भनेपछि उपकारी भन्ने बित्तिकै नै मोगोक विमल भन्ते चाहिँ हामी कहाँ अरू उनके उपकारी हुनुहुन्छ? उपकारी चेजुसे हुनुहुन्छ। र यस प्रकारले मोगोक विमल भन्तेजी उपकारी हुनुहुन्छ र पनि मोगोक विमल भन्तेजी भन्ने को हो को हो हामीलाई कसै कसैलाई थाहा पनि हुँदैन। गोर्खाली हुन् कि या नेपाली हुन् कि को को हो त्यो पनि थाहा हुन्छ त कसैलाई थाहा छैन। कोहीले जन्मिने भएर कोहीले कहाँ हुनुहुन्छ केही पनि थाहा पनि छैन। र त्यसो हुँदाखेरि यहाँ लेखिएको छ अग्रमहापण्डित विमल भन्तेजीको उपनिषद अनुसार, र हामी यतिखेर उहाँ विमल भन्तेजीको उपनिषद अनुसार यहाँ तालिम शिक्षा या धर्म देशना शिविर राखेको छ। कसको उपनिश्चय लिएर गरेको छ त भन्दाखेरि मोगोक विमल भन्तेजीको। र उहाँ मोगोक विमल भन्तेजीको पनि संक्षिप्तमा अलिकति त उहाँको जन्म कतिखेर भएर कहाँ बस्नुहुन्थ्यो भनेर त जान्न पर्यो कि परेन? त्यसलाई पनि जान्न पर्यो भनेपछि त्यसलाई पनि संक्षिप्तमा चाहिँ छोटकरीले चाहिँ भन्दै जाम्ला। र मोगोक विमल भन्तेजी भन्नुभन्दा अगाडि पहिला हाम्रो अहिले बसिरहेको होइन, अहिले भइरहेको माण्डले भन्ने चौ पर्खाल पानीले बेरा बारेर ठुल्ठुला पर्खालले गराएको मान्ले चौ भन्ने छ कि छैन? छ। हो, त्यसलाई झन्डै ठाउँसिया 56 बनेको अरे, ठाउँसिया 56 1856 सालमा बनेको। त्यसलाई बनाउनको लागि 4 वर्ष लाग्यो अरे। त्यसलाई कसले बनाएको भन्दाखेरि मेन्डौमे राजाले गराएका हुन्। मेन्डौमे राजा त्यो मानले नबनाउँदै मानले नगरलाई निर्माण नगर्नुभन्दा अगाडि कहाँ हुनुहुन्थ्यो त भन्दाखेरि अमरापुरा योमा बस्नुहुन्थ्यो। र अमरापुरामा बस्दाखेरि अमरपुरमा बस्दा त्यो अमरापुरा भन्ने नगरमा पनि महाश्री नन्दवन भन्ने राजाहरू बस्ने, राजाहरूको रमणीय राजाहरू भन्ने उये बगैँचा ना उये ठुलो जङ्गल थियो, ठुलो जङ्गल थियो। र पनि यता मान्लेमा नगर बनाइसक्दाखेरि अमरपुरमा राजाहरू बस्न छोडे। राजाहरू बस्न छोडेर त्यो नन्दवन महाश्री नन्दवनमा मान्छेहरू घर बनाउँदै बस्दै आए। लगभग 300 घर जति थियो अरे त्यतिखेरको अवस्थामा। 300 घर जति भइसकेपछि त्यो गाउँमा नन्दवन उये युवाजी भन्ने यतिखेर आधुनिकमा पनि उये युवा भन्ने नाम छ। हो, त्यो ठाउँमा ऊ आउँठो ढस्यो भन्ने दुईजना मातापिता दुईजनाको गर्भबाट जन्मेर आउनुभएको। उहाँहरूका छोराछोरी 8 जना मध्येमा मोगोक विमल भन्तेजी चाहिँ नम्बर 5 का हुनुहुन्छ। र उहाँलाई जन्म लिँदाखेरि ठाउँसिया कुजाको 1899 सालमा ठाउँसिया कुजाको त्यतिखेर जन्म लिनुभयो र त्यतिखेर जन्म लिनुभयो र त्यहाँदेखिबाट मोगोक विमल भन्तेजी शासनमा सानैदेखि शासनमा प्रवेश भएर त्रिपिटक अध्ययन गर्दै परियट्टि परिपट्टि आचरण गर्दै आउनुभएको। त्यहाँपछि ठाउँको लेजट्टेमा ढुटिया घबासे हो कि होइन भइरहेको समयमा मोगो आउनुभयो र मोगोमा 11 वर्ष बस्नु भएर त्यहाँदेखि बल्ल मानले फेरि फर्किनु भएको भनेपछि मोगोमा 11 वर्ष बस्नुभएको थियो। त्यसो हुँदाखेरि मोगो स्याहार भन्ने नाम पनि रहेर गयो। र त्यस प्रकारले फर्केर जानुभएको संक्षिप्तमा मोगो स्याहारको इतिहास छोटोमा पनि त छोटोमा भने तापनि जान्न पाइयो कि पाइएन नि, छोटोमा पनि आफूले यसरी जानिराखेको छ भनेपछि त्यस प्रकार मोगो विमल भन्तेजीले परियति पट्टिपट्टि आचरण गरेर देशना गर्नुभएको देशनाहरू पनि सुनिराख्नु भएको छ। र यस प्रकारले आचरण गर्नुभएको परियति परिपट्टि आचरण गर्नुभएको मोगो विमल भन्तेजीले यस प्रकारले प्रतित्यसमुपादलाई नक्सा बनाएर खडा गरिदिनु भएको छ। यस प्रकारले नक्सा बनाएर खडा गरिदिनु भएको छ। र पनि यस प्रकारले नक्सा बनाएर खडा गरिदिनु भएको र पनि खडा गर्दै तापनि यहाँ मध्येका लेखिएका पाली शब्दहरू या देशनाहरू चाहिँ अरूका हुन् कि भगवानका हुन्? भगवानका हुन्। तपाई हामीलाई बुझ्न सजिलो हुनको लागि म्यानमा भाषामा सजिलो हुनको लागि यस प्रकारले नक्सा खडा गरेर राम्रो प्रकारले बुझाइदिनु भएको अरूले मोगो विमल भन्तेजीले हो। यतिखेर मोगो विमल भन्तेजी परिनिर्वाण भइसक्नुभयो, शान्तिमय भइसक्नुभयो, परिनिर्वाण लिइसक्नुभयो। र यस प्रकारले खडा गरिदिएर हामीलाई सजिलै गरी बुझ्नको लागि यो चक्र खडा गरिदिने अरूले कि मोगो स्याहारले हो? मोगो स्याहारले खडा गरिदिनु भयो। भगवानका शब्दहरूलाई हामी साधारण व्यक्तिहरूलाई बुझ्न सक्नको लागि यस प्रकारले खडा गरिदिनु भयो र त्यसकारण हामी मोगो विमल भन्तेजीको उपनिषयलाई लिएर भावना आचरण गरिरहेका छौँ, शिक्षा पनि दिइरहेका छौँ। उपनिषय नभइकन काम गर्दा हुन्छ? अब हुँदैन। उपनिषद कसको ल्याइएको छ भन्दाखेरि मोगो स्याहारको ल्याइएको छ। र मोगो स्याहारको लिँदाखेरि भगवानले पनि यो ठाउँमा मुसिक सूत्रमा, मुसिक सूत्र भनेको मुसिका त चतुर्क निपातमा आउँछ, चतुर्क निपातमा आउँछ अरे। मुसो चार प्रकारको छ अरे। कति प्रकारको? मुसो चार प्रकारको छ अरे। एक मुसो चाहिँ अरे प्वाल त गराउँछ अरे, प्वाल त गराउँछ र पनि त्यो दुलो त बनाउँछ, त्यो दुलोमा चाहिँ बस्दैन, एक प्रकारको मुसो। नम्बर दुई को मुसो चाहिँ अरे प्वाल चाहिँ गराउँदैन र पनि दुलोमा बस्छ, प्वाल चाहिँ गराउँदैन दुलोमा चाहिँ बस्छ। नम्बर 3 को मुसो चाहिँ अरे प्वाल पनि गराउँदैन दुलामा पनि बस्दैन। नम्बर 4 को मुसो चाहिँ प्वाल पनि गराउँछ दुलामा पनि बस्छ भनेर मुसा कति प्रकारका? चार प्रकार। हामीलाई यो यसलाई चाहिँ भगवानले आजै पेठारा हो कि होइन? हामीलाई पनि तपाईलाई पनि आजै हो कि होइन? हुँदाखेरि आजैलाई पहिला खाम न, बल्ल के हुन्छ? तागत हुन्छ। र यस प्रकारले नम्बर 1 मुसो चाहिँ प्वाल पनि गराउँछ, प्वाल त गराउँछ र पनि त्यो प्वालमा बस्दैन। नम्बर 2 मुसो चाहिँ प्वाल चाहिँ गराउँदैन र पनि प्वाल अर्काले बनाएको प्वालमा चाहिँ बस्छ, दुलामा बस्छ। नम्बर 3 मुसो चाहिँ प्वाल पनि गराउँदैन, अर्काले बनाएको प्वालमा पनि बस्दैन। नम्बर 4 मुसो चाहिँ प्वाल पनि गराउँछ, त्यो आफूले बनाएको प्वालमा पनि बस्छ। भनेपछि मुसा चार प्रकारका उपमाले बताउनु भएको। केले बताउनु भएको? उपमेया चाहिँ अरे यसको उपमेया चाहिँ नम्बर 1 मुसो चाहिँ प्वाल त गराउँछ र पनि प्वालमा बस्दैन भन्ने अर्थ चाहिँ परियत्ति चाहिँ पढ्छ अरे। परियत्ति चाहिँ त्रिपिटकलाई अध्ययन गर्छ, राम्रो प्रकारले पढ्छ र पनि उसले आचरण चाहिँ गर्दैन, हो कि होइन? उसले आचरण चाहिँ गर्दैन। एक प्रकारको व्यक्ति चाहिँ त्यस प्रकारको छ। नम्बर 2 प्रकारको व्यक्ति चाहिँ अरे परियत्ति पट्टिपट्टि चाहिँ पारङ्गत पनि भएको छैन, त्यसरी आचरण पढेको पनि छैन, त्यसरी पढेको पनि छैन, पारङ्गत पनि भएको छैन र पनि अर्काले गरेको उपदेश र अर्काले बताएको मार्गमा, अर्काले देशना गरेकोलाई सुनेर अर्काले बताएको मार्गमा हिँडेर आचरण गर्छ अरे। के गर्छ? आचरण गर्छ। र आचरण गर्छ भनेपछि उसले पाठ परियत्ति त पारङ्गत भएको छैन, पढ्न त पढेको चाहिँ छैन र पनि अरू गर्छ कि आचरण गर्छ? आचरण गर्छ। दुलामा त बस्यो कि बसेन? आचरण चाहिँ गर्छ। नम्बर 3 व्यक्ति चाहिँ अरे परियत्ति पनि अध्ययन गर्दैन, आचरण पनि गर्दैन। नम्बर 4 व्यक्ति चाहिँ परियत्ति पनि अध्ययन गर्छ, आचरण पनि गर्छ। भनेपछि सबभन्दा उत्तम चाहिँ के हो? नम्बर 4 व्यक्ति चाहिँ उत्तम, परियत्ति पनि पालन गरेको छ, आचरण पनि गरेको छ। परियत्ति पट्टिपट्टि दुईटैतिर पारङ्गत भइसक्नु भएको मोगो विमल भन्तेजी जस्ताहरू हो कि होइन? र अतीत अतीतका अरहन्तहरू या परियत्ति पट्टिपट्टि आचरण पनि गरिरहेका, अध्ययन पनि गरिरहेका आधुनिकमा भएका भन्तेजीहरूलाई पनि भने हुन्छ। र यस प्रकारले यिनी व्यक्ति चाहिँ उत्तम व्यक्ति हुन्। यहाँ विशेष बताउन खोजेको चाहिँ अरे परियत्ति पनि आचरण नगर्ने, परिपट्टि ध्यान भावना पनि आचरण नगर्ने, शासनभित्रको ध्यान भावना पनि आचरण गर्ने, शासनभित्रको त्रिपिटकलाई पनि अध्ययन नगर्ने व्यक्ति, यी नम्बर 3 व्यक्ति चाहिँ भयले अनि चारतिरको भयले उसलाई नाश गरिरहेको हुन्छ, डराइराख्न परेको हुन्छ। के गरिराख्न परेको हुन्छ? डराइराख्न परेको हुन्छ। र नम्बर 2 प्रकारको व्यक्ति चाहिँ अरे नम्बर 2 प्रकारको व्यक्ति चाहिँ आफूले परियत्ति चाहिँ आचरण पढेको त छैन र पनि तपाई हामी जस्ता हो कि होइन, तपाई हामी जस्ता संक्षिप्तमा बुझ्न पायो अनि तुरुन्तै आचरण गर्नेतिर लाग्यो। टाकटुके परियत्ति सातेन्डाइ गएर पढिराख्न चाहिँ परेन, सबै पढिराख्ने समय पनि छैन। हुँदाखेरि हामी चाहिँ परियत्ति चाहिँ सबै पारङ्गत त भएका छैनौँ र पनि जस्तो अगाडि गुरुजनहरूले मार्ग सिद्धि भइसकेका गुरुजनहरूले मार्ग जस्तो बताउनु भएको छ, उहाँले बताए अनुसार आफूले आचरण गर्न पाइयो भनेपछि चाहिँ विशेष चाहिँ अरू के आचरण गर्नु हो, विशेष चाहिँ आचरण गर्नु हो भनेपछि तपाई हामीमा चाहिँ परियत्ति पारङ्गत भएका चाहिँ छैनौँ। र पनि यहाँ गुरु भन्तेजीहरूले जस्तो बताए अनुसार त्यस्तै बताए अनुसार एकनास आचरण गर्दै जाने हो भनेपछि हामी भयदेखि दूर हुन्छन् कि हुँदैन? भयदेखि दूर हुन्छौँ, संसार दुःख चक्रबाट मुक्त हुन पनि सकिन्छ, मुक्त हुन पनि सकिन्छ। त्यसो हुँदाखेरि हामी यतिखेर 4 जना व्यक्ति मध्येमा हामी यतिखेर कुनमा छौँ त भन्दाखेरि नम्बर 2 मा छौँ। केमा छौँ? तपाईहरू पनि दुईमै हुनुहुन्छ होला, आफू पनि दुईमै छु भन्न पर्यो, हो कि होइन? र नम्बर 4 प्रकारका खालका व्यक्ति चाहिँ अरू उनके मोगो स्याहार जस्ता हुन्, मोगो स्याहार जस्ता हुन्। न परियति अध्ययन, परिपट्टि अध्ययन छ, परिपट्टि या परियति दुईटै काम नगर्ने चाहिँ यहाँ कोही पनि हुनुहुन्न, हो कि होइन? र कुनै कुनै व्यक्ति चाहिँ परियति चाहिँ पारङ्गत भएका हुन्छन् र पनि आचरण भन्ने चाहिँ छैन। विशेष चाहिएको अरू के आचरण हो, आचरण चाहिँ चाहियो। र पनि परियति पट्टिपट्टि दुईटै छ भनेपछि झन उत्तम भयो कि भएन? भन्दाखेरि हामी चाहिँ परियति परियति नहुँदाखेरि उपनिषय अरूलाई ल्याइएको छ कि मोगो स्याहारलाई, मोगो स्याहारको उपनिषयलाई उहाँले बताए अनुसार भगवानले उपदेश गर्नुभएकोलाई हामीलाई बुझ्नको लागि, सजिलो गरी बुझ्नको लागि उहाँले बाटो देखाउनु भएको छ, भगवानले पनि देखाउनु भएको छ, या उहाँ गुरु भन्तेजीले पनि देखाएकोलाई यहाँ चक्रवर्ती दक्षिण प्रत्यय समुपातलाई बुझाउँदै जाने हो भनेपछि हामीलाई संक्षिप्तमा प्रत्यय समुपातलाई बुझ्न पर्यो। त्रिपिटक टाकटुके नजाने तापनि प्रतीत्य समुपातलाई चाहिँ बुझ्न पर्यो कि परेन? प्रत्यय समुपातलाई चाहिँ जसरी भए बुझ्नै पर्छ। प्रतीत्य समुपातलाई नै बुझेको छैन भनेपछि त्यो व्यक्तिलाई श्रामण ब्राह्मण भन्न पनि गाह्रै हुन्छ अरे। प्रत्यय समुपात नै बुझ्न पाएको छैन भनेपछि त्यो व्यक्तिलाई श्रामण ब्राह्मण भन्न पनि के हुन्छ? गाह्रै हुन्छ, गाह्रो हुन्छ, भन्न सकिँदैन अरे। चाउचोमा धवमा पाउतेबु खानाउमा नाम ल्याइदेऊ सोए तामना भ्यामना प्यलुले मयादेबु अरे, हो कि होइन? र त्यसो हुँदाखेरि हामी आचरण गरौँ। आचरण गर्दाखेरि त्यत्तिकै आचरण गरेर त हुँदैन, टाकटुकै त्रिपिटकलाई पनि अध्ययन गर्ने समय नहुँदाखेरि यो प्रत्यय समुपातलाई त बुझ्ने गरी कोसिस गर्न पर्यो कि परेन? बुझ्ने गरी कोसिस गर्न पर्यो भनेपछि यहाँ लेखिएको उपकारी मोगोक अग्र महापण्डित विमल भन्तेजीको उपनिषय अनुसार यहाँ तक त सकेसम्म बुझाइयो भनेपछि प्रतित्य समुपात चक्र के लेखेको छ? प्रतित्य समुपात चक्र, प्रतित्य समुपात चक्र। कतमोच भिक्षवे पटिच्च समुपादो। भिक्षु हो प्रतित्य समुपात, प्रतित्य समुपात भनिन्छ। कतमोच भिक्षवे प्रतित्य समुपात भन्नाले कौनलाई भन्छ, केलाई भन्छ भनेर भगवानले प्रश्न गर्नुहुन्छ र उत्तर पनि भगवानले नै दिनुहुन्छ। प्रश्न पनि भगवानले नै गर्नुहुन्छ, उत्तर पनि भगवानले नै दिनुहुन्छ। अरू दिने व्यक्ति कोही पनि छैनन्, दिन सक्ने कोही पनि छैनन्। दिन सक्ने कोही पनि नहुँदाखेरि प्रश्न पनि भगवानले नै गर्नुहुन्छ, उत्तर पनि भगवानले नै दिनुहुन्छ। कतमोच भिक्षवे पटिच्च समुपादो भनेपछि कुनलाई चाहिँ प्रत्यय समुपात भन्छ, कुनलाई चाहिँ प्रत्यय समुपात भन्छ भनेर भगवानले सोध्नुहुन्छ र अविद्या पचया संखार भन्नुहोस् त, अविद्या पचया संखार, संखारा पचया विज्ञान, विज्ञान पचया नाम रूपम, नाम रूप पचया सलायतन, सलायतन पचया फस्स, फस्स पचया वेदना, वेदना पचया तणहा, तणहा पचया उपादानम, उपादान पचया भव, भव पचया जाति, जाति पचया जरा मरणम। यिनी 12 अङ्गलाई 12 अङ्ग कारण कार्यले घुमेकोलाई प्रतित्य समुपात भनिन्छ। 12 अङ्ग कारण 12 अङ्ग फनफनी कारण कार्यले चलिरहेकोलाई अरू भनिन्छ कि प्रतित्य समुपात भनिन्छ। 12 अङ्ग यसरी अविद्या पचया संखार, संखार पचया विज्ञान, यिनी 12 अङ्ग फनफनी चलिरहेकोलाई प्रतित्य समुपात भनिन्छ। पचय सामग्रीम समम सहज पचुपन्न धम्मे उपादेति पटिच्च समुपादो। पचय सामग्री कारण धेरै जुटेर कार्यलाई उपकार गरेको कारण धर्मलाई प्रतित्य समुपात भनिन्छ। भन्दाखेरि फेरि सुन्नुहोस्, कारण धेरै जुटेर कार्य धेरैलाई उपकार गर्ने कारण धर्मलाई प्रतित्य समुपात भन्दछ। बुझ्नुभयो कि सुन्यो? पचय सामग्री समम सहज पचुपन्न धम्मे उपादेति पटिच्च समुपादो भन्ने बित्तिकै कारण धेरैले कार्य धेरैलाई उपकार गरेको हुन्छ। कारण धेरैले भन्दाखेरि एउटो कारणले कार्य धेरैलाई उपकार गर्ने खालकोलाई भन्न खोजेको होइन अरे यो ठाउँमा। कारण धेरैले उपमा दिनुहुन्छ यो ठाउँमा। कारण धेरै भने कस्तो हो त भन्दाखेरि एउटा रुख उब्जेर आउनको लागि धरती पनि मट्टी पनि चाहियो कि चाहिएन, बिउ पनि चाहियो कि चाहिएन, पानी पनि चाहियो, त्यसको घामको ताप पनि चाहियो। भन्दाखेरि बिउ पनि चाहियो, मट्टी पनि चाहियो, घामको ताप पनि चाहियो, पानी पनि चाहियो। कारण छन् कि छैनन्? कारण धेरै छ। त्यो कारणले उपकार गर्दै आउँदाखेरि बुटो पनि हुन्छ, फुल पनि हुन्छ, हाँगा पनि हुन्छ, बोक्रा पनि हुन्छन्, अनेक प्रकारकोलाई उपकार गरे कि गरेन? फुल फल अनेक प्रकारकोलाई उपकार गर्छ। कारण धेरैले कार्य धेरैलाई उपकार गरिराखेकोलाई प्रतित्यसमुपाद भन्दछ। यस प्रकारले प्रतित्यसमुपाद भन्दछ भनेपछि विशेष यहाँ बताउन खोजेको चाहिँ अरूलाई कारण कार्यलाई हो, विशेष बताउन खोजेको चाहिँ कारण कार्यलाई हो। र त्यस प्रकारले कारण कार्यलाई बताएकोलाई के चाहिँ कुन विषयहरू एकना कारण कार्यको लहरमा चलिरहेको छ त भन्ने कुरालाई जान्न पर्दाखेरि अरूलाई जान्न पर्छ कि 12 अङ्गलाई जान्न पर्छ? 12 अङ्गलाई बुझिसके पल्ल 12 अङ्ग के के हो त भन्दाखेरि 12 अङ्ग के के हुन्? अविद्या, संखार, विज्ञान, नामरूप, सलायतन, फस्स, वेदना, तणहा, उपादान, कर्म, भव, जाति, जरा, मरण। यिनी अरू उनकी 12 अङ्ग हुन् नि। 12 अङ्ग एउटा मात्रै होइन, अङ्ग कतिवटा छन्? 12वटा छन्। 12 अङ्ग, 12वटा अङ्गको एउटा एउटोको अर्थ पहिला बुझ्न पर्यो। एउटा एउटोको अर्थ। यहाँ अविद्या भन्नाले अरू के शब्द हो, यो शब्दले अरूलाई जनाउँछ कि अर्थलाई जनाउँछ? अर्थलाई जनाउँछ। यो शब्दको अर्थले केलाई जनाएको छ भन्ने कुरालाई पनि प्रश्न बुझ्न पर्यो कि परेन? शब्दको अर्थ अनेक प्रकारको जनाएका हुन्छन्। अविद्या भन्ने तपाईले सुनिराख्नु भएको नै हो, लोकमा पनि सुनिराख्नु भएको। र यो 12 अङ्ग मध्येमा प्रत्यय समुपातमा आएको 12 अङ्गमा भएको अविद्याले कुन अर्थलाई, शब्दले कुन अर्थलाई जनाएको छ भन्ने कुरालाई पनि बुझ्न पर्यो। र अविद्या भन्ने बित्तिकै नै अरू हो कि नजान्नु हो? अविद्या भन्ने बित्तिकै नै नजान्नु भन्ने आउँछ। यो ठाउँमा अविद्या भन्नाले नजान्नु, केलाई नजान्नु त भन्दाखेरि चार आर्य सत्यलाई नजान्नु। केलाई नजान्नु हो? चारवटा आर्य सत्य। आर्य भन्नाले आर्यहरूले जान्ने सत्य, तपाई हामीले जान्ने सत्यलाई भन्न खोजेको होइन, अरूले हो कि आर्यले हो? हुँदाखेरि आर्यहरूले जान्न पर्ने सत्य, पृथकजनहरूले जान्ने सत्यलाई भन्न खोजेको होइन। हुँदाखेरि आर्यहरूले जान्ने सत्य कस्तो प्रकारको रहेछ भन्दाखेरि दुःख सत्य, समुदय सत्य, निरोध सत्य, मार्ग सत्य। शब्दमा यसरी दुःख सत्य, समुदय सत्य, निरोध सत्य, मार्ग सत्य, सत्य सही सत्य। कसले जान्ने सत्य भन्दाखेरि आर्यहरूले जान्ने सत्य। आर्यहरूले जान्ने सत्य मध्येमा आर्यहरूले जान्ने सत्यलाई जान्नेको छैन भने, जान्यो भनेपछि विद्या हुन्छ। आर्यहरूले जान्ने सत्यलाई हामीले जान्नेको छैन भनेपछि अविद्या हुन्छ। के हुन्छ? अविद्या हुन्छ। हुँदाखेरि हामीले जानेको, पृथकजनले जानेका सत्य पनि छन् कि छैनन्? आर्यहरूले जानेका सत्य पनि छन्, पृथकजनहरूले जान्ने सत्य पनि छ। आर्यहरूले जान्ने सत्य र पृथकजनहरूले जान्ने सत्य, यसलाई पहिला छुट्याउँ। जानेको भन्ने अरू हो कि विद्या हो, नजानेको भन्ने अरू हो कि अविद्या हो? तपाईले पनि केही जान्नुभएको छ कि जान्नुभएको छैन? जानेका नै छौँ, र पनि हामीले त जानेका छौँ भन्ने त आउँछ कि आउँदैन? हामीलाई पहिला प्रत्ययसमुपाद देशना गर्दाखेरि, सुन्दाखेरि, बुझाउँदा, गुरुहरूले बुझाउँदाखेरि हामीले पनि त जानेका छौँ, हो कि होइन? लाटा त होइनौँ नि हामी, हो कि होइन? जानिरहेका छौँ, लाटा त होइनौँ नि, त्यति भनिराख्न पर्दैन भनिन्थ्यो। र पनि वास्तवमा जान्न पर्ने चाहिँ अरे आर्यले जान्ने सत्य, यहाँ प्रत्ययसमुपाद 12 अङ्गमा आएको चाहिँ विशेष गरी जान्न पर्ने चाहिँ आर्यहरूले जान्ने सत्य। भन्दाखेरि आर्यहरूले जान्ने सत्य र लोकका पृथकजन व्यक्तिहरूले जान्ने सत्य दुईटालाई छुट्याएर पहिला बुझ्न पर्यो। र अविद्या भन्नाले नजान्नु हो, विद्या भन्नाले जान्नु हो। विद्या भन्नाले जान्नु हो भन्ने बित्तिकै विद्या भन्ने बित्तिकै हामीले जानेका विद्या पनि छन् कि छैनन्? वेद विद्या भन्ने छ कि छैन? मन्त्र विद्या भन्ने छ कि छैन? गन्धार विद्या भन्ने छ कि छैन? लोकीय विद्या भन्ने पनि छ, अन्तिममा आर्य विद्या भन्ने पनि छ। विद्यालाई कति प्रकारले छुट्यायो? 5 प्रकारले। वेद विद्या, मन्त्र मन्त्र वैजा, मन्त्र विद्या, अनि गान्धारा वैजा, गन्धार विद्या, अनि लोकीय विद्या, अनि नम्बर 5 को आर्य विद्या। भन्दाखेरि यिनी सबै अरू हुन् कि विद्या नै हुन्? विद्या नै हो, विद्या नै हो। यिनी सबै अरू होइन, विद्या नै हुन्। र पनि वेद विद्या भने तपाईँ हामीले पनि सुनिरहेका हो कि होइन? यजुर्वेद के के का वेद छन् कि छैनन् नि? यजुर्वेद, अथर्ववेद, सामवेद यहाँ तपाईँहरूलाई पनि आउँछ। यिनी वेद पनि अरू, यिनी वेदलाई जान्नाले जानेको पनि अरू कि विद्या नै हो? विद्या नै हो। यिनी वेदलाई जान्नाले जानेर संसार दुःख चक्रबाट मुक्ति हुने विद्या त्यसमा छ? छैन। संसार दुःख चक्रबाट मुक्ति हुने विद्या त्यसमा छैन। र पनि आफ्नो विद्यालाई अध्ययन गरेर आफ्नो पेट पालन गर्ने काम त चलाएका छन् कि छैनन्? थमेसारा एलौट लुडाई तीठाजारे जानेका छन् कि छैनन्? नि राजाले आफ्नो देशलाई कसरी सञ्चालन गर्न पर्छ भनेर राजाले आफ्नो काम गरेर आफ्नो पेट पालन गरेको नै छ। ब्राह्मणले आफ्नो वेद विद्यालाई जानेर आफ्नो पेट पालन काम गरेको नै छ। शूद्र महाजनले पनि आफ्नो व्यापार काम गरेर आफ्नो पेट पालन काम गरेका नै छन्। त्यहाँ तलमा भन्दा पनि आफ्नो विद्याले कुनै पया गर्ने हुन्छन्, को स्वाना इन्दलु आफ्नो पेट पालन गर्ने त छन् कि छैनन्? त्यस प्रकार आफ्नो पेट पालन गर्नको लागि जानेकोलाई पनि अरू भन्छ कि विद्या नै भनिन्छ? त्यसलाई पनि विद्या नै भनिन्छ। त्यो पनि लोकमा चाहिन्छ कि चाहिँदैन? चाहिन्छ। ठमेन्टलौ साबु अरे पेयाले लोरे। र पनि त्यो विद्यामा अरे संसार दुःख चक्रबाट मुक्ति हुने मार्ग चाहिँ छैन। संसार दुःख चक्रबाट मुक्ति हुने मार्ग चाहिँ छैन। त्यस प्रकारले मार्ग संसारबाट छुटकारा हुने मार्ग नभएको हुँदाखेरि आर्य ज्ञानबाट हेर्ने हो भने त्यो विद्या पनि अरूको घेरामा छ कि अविद्याको घेरामै छ? एउटा विद्यालाई त जान्ने कि जान्दैन टखुर ती त अभि। र नम्बर 2 मा मन्त्र विद्या। मन्त्र विद्या भन्नाले आधुनिकमा अनेक प्रकारको दबाई पानी गर्ने विद्याहरू छ कि छैन? डाक्खोगाने वेम्बीमा से म्यो म्यो फसाटारे सिरे स्याउनले ठौलौटे दबाईहरू छ कि छैन? शरीरलाई चिरफार गर्छन्, खुनलाई हेकछ्याक गर्छन्, कुन दबाईले कसरी जुटाउने हो भने यो खुन कसरी पातलिन्छ, कुन दबाई खेलाउने यो खुन फेरि बाक्लो हुन्छ, कसरी यो भित्रका बोसोहरू निकाल्न सकिन्छ भन्ने अनेक प्रकारको विद्या सिक्ने पनि छन् कि छैनन्? आधुनिकका छन्। त्यस्तै मध्ये पहिला पहिलाकाले पनि मुखबाट फुकेर दाउले यसो कोट्याइदिने भने हुक पसेको पनि निकालिदिने छन् कि छैनन्? छैन छन्। अनेक प्रकारको मन्त्र जपेर रोग हटाइदिने पनि छन्। त्यस प्रकारको विद्यालाई चाहिँ अरू भन्छ कि मन्त्र विद्या भनिन्छ। मन्त्र विद्या तिनी विद्या जान्नाले पनि अरे संसार दुःख चक्रबाट मुक्ति हुने कुनै मार्ग छ त्यसमा? र पनि भात खाने काम त हो कि होइन? भात खाने काम त हो, त्यसलाई पनि विद्या भन्ने कि भन्नेन? विद्या भन्यो। लोकमा त त्यो पनि विद्या नै चाहिन्छ, चलाउन नै पर्छ, चलाएका नै पनि छन्। र पनि संसार दुःख चक्रबाट मुक्ति हुन सक्ने विद्या नभएको हुँदाखेरि त्यो विद्या पनि अरूको घेरामा छ कि अविद्याको घेरामै छ? अविद्याको घेरामै छ। र अब आयो नम्बर 4 को गन्धारा वैजा, गन्धार विद्या। गन्धार विद्या भनेको आफूले एउटा एउटा मन्त्रलाई जपेर जपेर आकाशमा उडेर जाने हो कि होइन? आकाशमा उडेर जाने, आकाशमा उडेर आकाशमा लेखेर त हुँदैन। र पनि उहाँहरूको विद्याले अनेक प्रकारका सेना पनि गराउँछन्, अनेक प्रकारका घोडाहरू पनि गराउँछन्, अनेक प्रकारका रथहरू पनि गराउँछन्, गराउँदैनन्? अनेक प्रकारका गराउँछन्। त्यस प्रकारको गन्धार विद्याले पनि अनेक प्रकारको आकाशमा उड्ने विद्याहरू पनि अरूको विद्या नै हो। त्यस प्रकारको विद्या जानेर पनि अरे संसार दुःख चक्रबाट मुक्ति हुने मार्ग त्यसमा छैन। नहुँदाखेरि त्यो विद्या पनि अरूको घेरामा छ कि अविद्याको घेरामै छ? त्यो विद्या पनि अविद्याको घेरामै छ। गन्धार विद्या जान्ने अविद्याको घेरा, गन्धार वैदा जानेर एक उपासक गन्धार विद्या जाने, गन्धार विद्यालाई जानेर क्लेशलाई पातलो गराउन नसकेको हुँदाखेरि उड्न त सके, के गर्न सके? उड्न त सके। क्लेशलाई पातलो गर्न नसक्दाखेरि, क्लेशलाई नाश गर्न नसक्दाखेरि उड्न त सके र पनि राति राति गएर वैजाढोर भन्ने छ नि, वैजाढोर विद्या, राति राति गएर रानीसित रमणीय गर्थे। के गर्थे? रानीसित रमणीय गर्थे। तिनी रानीमा इच्छा चाहिँ छैन र पनि त्यो वैजाढोर भन्ने आफ्नो गन्धा र विद्या सिद्धि भएर उडेर आएर कहाँबाट आउँछ र कथेर आउँछ थाहा पनि नहुँदाखेरि रानीसित रमणीय गएर जान्छन् र तिनी रानीले राजालाई भन्छन् कि राति राति यस प्रकारको एउटा व्यक्ति आउँछ र पनि लाएको छ पहेँलो कपडा। कस्तो कपडा हो? पहेँलो कपडा लाएको छ, आएको छ भन्नुको मतलब साधु खालको हो कि होइन? साधु खालको लुगा लाएको हुन्छ र पनि उडेर आउँछ, कहाँनिरबाट आउँछ त थाहा पाउँदिन, यो व्यक्ति राति राति आउँछ भन्छन् र राजाले के भन्छन् त भन्दाखेरि त्यो व्यक्ति आएछ भनेपछि त्यसको डडेलामा 5 प्रकारको अम्लाको छापा लगाइदिनु, तिम्रो हातमा रङ या भ्रामौ तौलै ठालाई त्यसको डडेलामा ढाडमा 5वटा अम्लाको छापा लगाइदिनु र त्यो लगाइदिनु भनेर त्यसरी भन्छन्। रानीले पनि त्यसरी नै गर्छिन् र अनि अर्का दिन रानीले भन्छ आएर त्यो पनि गयो, मैले त्यो ढाडमा 5वटा हातको छापा पनि लगाइदिएँ भन्ने बित्तिकै नै राजाले आफ्ना कर्मचारीहरूलाई जानु, यस प्रकारको मान्छेलाई खोज्न जानु भन्दाखेरि त्यो राति रमणीय गएर गएको वैजाढोर भन्ने उडेर गएको, उडेर आउने उडेर जान सक्ने वैजा विद्या सिद्धि भइसकेको र पनि त्यसको मनमा क्लेश चाहिँ नाश गर्न सकेको नै छैन। र त्यो व्यक्तिलाई कपुरस्थान तेन्ज्याङ गाउँ बाबा कपुरस्थानमा एउटा खुट्टा उचालेर घामलाई हेरेर आफ्नो विद्यालाई उसले उच्चारण गरिरहेको थियो र आफ्नो ढाडमा भएको 5वटा उम्लाको डामलाई चाहिँ उसले देख्न सकेन। उड्न त सक्यो र पनि आफ्नो ढाडमा भएको 5वटा डामलाई चाहिँ देख्न सकेन। नसक्दाखेरि राजाका कर्मचारीहरूले उहाँलाई देख्छन् र यस राजाले भन्नुभएको व्यक्ति यही नै हुनपर्छ भनेर पक्रिन आउँदाखेरि ए राजाले मैले अपराध गरेको अपराधलाई चाहिँ जानेछन्, मलाई पक्रिन आए भनेर जानेर उडेर नै गए। उड्न त सक्छन् कि सक्दैनन्? उडेर नै गए, उडेर नै गए र पनि उहाँको मनमा भएको क्लेश चाहिँ पातलो हुन सकेन। वैजाधोर भन्ने पनि अरे उडेर जान त सक्छन् र पनि मनमा भएको क्लेशलाई चाहिँ हटाउन सक्दैनन्। नसक्दाखेरि संसार दुःख चक्रबाट पार लाग्न नसक्ने, क्लेशलाई पातलो गराउन नसक्ने भएको हुँदाखेरि त्यो विद्या पनि अरूको विद्यामा छ कि अविद्याको घेरामै छ? अविद्याको घेरामै छ भनेपछि ती विद्या पनि सके, ती विद्या प्राप्त हुनको लागि पनि सजिलो गरी त मिल्ने कुरो त होइन। कति अध्ययन गर्नुपर्छ, कति हुरिया लगाएर काम गर्न पर्छ र पनि संसार दुःख चक्रबाट पनि पार लगाउन सक्दैन। त्यहीँदेखिबाट आफूले त्यसलाई सम्हाल्न सकेन भनेपछि अपायतिर पनि डोर्याइरहेको पनि हुन्छ। र तिनी विद्या पनि अरूको घेरामा छ कि अविद्याकै घेरामा छ? जान्न त जानेका नै हो कि होइन? तिरा र तिरावाले र पनि अरू कि अविद्याको घेरामा भएका हुन्, अविद्याको घेरामै परेको छ। अब लोकीय विद्या, अरे लोकीय विद्या भनेको चाहिँ अर्काको चित्तलाई जान्न सक्ने विद्या, परलोकलाई जान्न सक्ने विद्या, अनागतलाई हेर्न सक्ने विद्या। यिनी विद्या पनि छन् कि छैनन्? यिनी विद्या पनि अभिज्ञ महाबा अभिज्ञान पाँच प्रकारलाई बताइन्छ। परचित्त विजानन, अर्काको चित्तलाई जान्न सक्ने, अतीतलाई जान्न सक्ने, अनागतलाई जान्न सक्ने, यस प्रकारको विद्याहरू पनि छन्। यिनी विद्याहरू चाहिँ भगवानमा, पच्चेक बुद्धहरूमा पनि हुन्छ, कुनै अरहन्तहरूमा पनि हुन्छन्। यिनी विद्याहरू अरहन्तहरूमा पनि हुन्छन्। यो ठाउँमा अरहन्त आसव क्षय ज्ञान प्राप्त नभइकन परलोकलाई जान्न सक्ने, अर्काको चित्तलाई जान्न सक्ने, अतीत अनागतलाई हेर्न सक्ने अभिज्ञानहरू प्राप्त भए तापनि चार आर्य सत्यलाई जानिएको छैन भनेपछि तिनी लोकीय विद्याहरू पनि अरूको घेरामा छ कि अविद्याकै घेरामा छ? သူများစိတ်ကိုကြည့်နိုင်တယ် အတိတ်ကိုကြည့်နိုင်တယ် အနာဂတ်ကိုကြည့်နိုင်တယ်။ ဒါပေမဲ့လည်း ကိလေသာကိုပါစေနိုင်တဲ့သစ္စာလေးပါးကိုမသိသေးဘူးဆိုလို့ရှိရင်တော့ အဝိဇ္ဇာရဲ့လက်ထဲမှာပဲရှိသေးတယ်။ कसको घेरामा छ? अविद्याको घेरामै छ। भनेपछि यिनी चारवटै विद्या, विद्या त विद्या नै हो कि होइन? चारवटै विद्या, विद्या त विद्या नै हो, संसार दुःख चक्रबाट पार लगाउने विद्या चाहिँ होइन, जाति जरा मरणबाट पार लगाउने विद्या पनि होइन, आफ्नो मनमा कट्ट खाइराख्ने क्लेशहरूलाई पातलो गराइदिने विद्या पनि होइन। नभएको हुँदाखेरि यिनी चारवटै विद्या अरूको घेरामा छ कि अविद्याको घेरामा छ? अवैधा लेठामा भए सिधै हामीले यिनी विद्या त कति जान्यो कि जान्नेन, तिगेबिले अटैमालाई तिगेबुमा कति जान्यो जान्यो, हाम्रो जीवनमा कति यसरी यिनी विद्यालाई जानेर आयो र पनि हामीले आज तक जान्न नपाइएको चाहिँ अरू कि आर्यहरूले जान्ने विद्यालाई हो, हामीले जान्न पाइएको छैन। यो विद्या चाहिँ हामीले जान्न पाइएको छैन। भन्दाखेरि आर्यहरूले जान्ने विद्यालाई जान्नेको छैन भने पनि अरूको घेरामा छ कि अविद्याकै घेरामा छ? आर्यहरूले जान्ने विद्यालाई जानेको छैन भने तापनि अविद्याको घेरामै छ। लोकमा जानेका चार प्रकारका विद्यालाई जानेको छ भने तापनि त्यो पनि अविद्याको घेरामै छ। भन्नुको मतलब जाने तापनि अविद्याको घेरामै छ, नजाने तापनि अविद्याको घेरामै छ। भन्दाखेरि हामीले यिनी चार प्रकारका विद्या त जानिएको थियो कि थिएन? हामीले यतिखेर विशेष जान्न पर्ने चाहिँ अरू कि चार आर्य सत्यलाई हो। चार आर्य सत्यलाई जान्ने छ भनेपछि अरू हुन्छ कि क्लेश पातलो हुने जान्छ। यिनी अघि भनेका अगाडिका भनेका लोक विद्यालाई जान्ने छ भनेपछि चाहिँ अरू हुन्छ कि यिनी विद्या जान्नाले अरू हुन्छ कि पेट पालनको काम, पेट पालन गर्न त पाइन्छ कि पाइन्न? थमेन्टलो साबु आर असी टिमे ढामे किले तार मपानाइमु हो कि होइन? क्लेशले पातलो हुन सक्दैन। र यस प्रकारले क्लेश पातलो हुनको लागि चाहिँ विशेष जान्न पर्ने चाहिँ अरू हो कि चार आर्य सत्यलाई हो। चार आर्य सत्यलाई जान्न पर्यो। हुँदाखेरि यो ठाउँमा चार आर्य सत्य भन्ने बित्तिकै नै भगवानले प्रथममा अरूलाई बताउनु भएको छ कि दुःख सत्यलाई, प्रथममा दुःख सत्य, नम्बर 2 मा अरूलाई बताउनु भएको छ समुदय सत्यलाई, दुःख सत्य, समुदय सत्य, नम्बर 3 मा निरोध सत्य, नम्बर 4 मा मार्ग सत्य कर्मैसित बताउनु भएको छ। र प्रथममा दुःख सत्यलाई किन बताउनु भएको त भन्दाखेरि दुःख सत्यलाई जान्यो भनेपछि बल्ल हामीले यो दुःखलाई हटाउन कोसिस गरिन्छ, हो कि होइन? दुःख सत्यलाई बुझ्यो, दुःख सत्यलाई जान्यो, दुःख सत्यलाई जानेर सम्यक ज्ञान पनि हुन पर्यो, विपश्यना ज्ञान पनि हुन पर्यो। केलाई दुःख सत्यलाई जानेर सम्यक ज्ञान पनि हुन पर्यो कि परेन? दुःख सत्यलाई जान्यो, दुःख सत्यलाई बुझ्यो भनेपछि बल्ल हामीले यो दुःख सत्यलाई कसले उपकार गरेको छ, कसले गराएको छ, कसले बनाइदिएको छ भनेर जान्न पनि फेरि इच्छा हुन्छ कि हुँदैन? दुःख सत्यलाई त चिन्यो, दुःख सत्यलाई जान्यो, यो दुःख सत्यलाई कसले उपकार गरेको छ भनेपछि हाम्रो मन अरूतिर जान्छ कि समुदय सत्यतिर, समुदय सत्य भन्ने के हो के हो भन्ने खोज्नुतिर लाग्छ कि लाग्दैन? दुःख सत्यलाई नै चिनेको छैन भनेपछि समुदय सत्यतिर लाग्ने इच्छा पनि हुँदैन। समुदय सत्यलाई जान्यो भन्ने बित्तिकै नै समुदय सत्य निरोध भयो भन्ने बित्तिकै, समुदय सत्यलाई हटाइयो भन्ने बित्तिकै नै त्यो ठाउँमा अरू आउँछ कि निरोध सत्य आउँछ? त्यो ठाउँमा निरोध सत्य आउँछ। त्यो समुदय सत्यलाई हटाउन सक्न, हटाएर निरोध सत्य आउँछ भनेपछि त्यो निरोध सत्य आउन सक्नको लागि त्यत्तिकै उत्पन्न, त्यत्तिकै भएर आउँछ कि काम गरे मात्रै हो? काम गरे मात्रै हुँदाखेरि त्यो काम के चाहिँ गर्न पर्छ भनेर त्यो कामलाई पनि हामीले खोजी गरिन्छ कि गरिन्न? त्यतिखेर बल्ल कामलाई खोजी गर्छ भने भगवानले त्यो ठाउँमा पछि बल्ल कामलाई खोज्दाखेरि अरूलाई बताउनुहुन्छ कि मार्ग सत्यलाई बताउनुहुन्छ? मार्ग सत्यलाई बताउनुहुन्छ। हुँदाखेरि मेसैसित बताउँदाखेरि चाहिँ दुःख सत्य, समुदय सत्य, निरोध सत्य, मार्ग सत्य, यी चार आर्य सत्यलाई जान्यो भन्ने बित्तिकै नै अरूलाई जान्यो, चार आर्य सत्यलाई जान्यो भनेपछि बल्ल अरू हुन्छ कि विद्या हुन्छ? सत्य, सही सत्य विद्या त्यतिखेर बल्ल हुन्छ। अघि भनिएका अगाडि चारवटा विद्या चाहिँ सही सत्य विद्या भएको छैन। यो चार आर्य सत्य विद्यालाई जान्यो भनेपछि बल्ल सही सत्य विद्यालाई जानेको भनिन्छ। भनेपछि चार आर्य सत्यलाई जान्न जरुरत छ कि छैन? नि जरुरत छ। जरुरत भएर नै यहाँ आउनु भएको। र यो चार आर्य सत्यलाई जान्यो भनेपछि चाहिँ हामीलाई अझै के के प्राप्त, अझै हामीले खोजी गर्नको लागि हाम्रो उद्देश्य चार आर्य सत्यलाई चार आर्य सत्यलाई जान्नुभन्दा अगाडि हामीलाई हाम्रो उद्देश्य चाहिँ के राख्न पर्छ त भन्दाखेरि हाम्रो जीवन भन्ने के हो, यसलाई पनि खोज्न पर्यो कि परेन? जीवन भन्ने के हो, यो जीवनलाई कसले खडा गरिदिएको छ, हो कि होइन? डिबुवा हो भुदुवा लौठादले यो जीवनलाई कसले खडा गरिदिएको छ? अनागतमा जीवन छ कि छैन? अनागामा भवासोरा सिधला मसिउला जान्न पर्यो कि परेन? अनागतमा जीवन छ भनेपछि सुविधा हुनको लागि या निर्वाण प्राप्ति हुनको लागि चाहिँ कसरी गर्ने, यो पनि खोजी गर्न पर्यो कि परेन? यस प्रकारले खोजी गर्नको लागि मूल जग, मूल या अब एउटा वस्तुलाई तोल्नको लागि तराजु त चाहियो कि चाहिएन? तराजु चाहिन्छ। एउटा वस्तुलाई तोल्नको लागि यो कति बिसाको छ, कति ओजनको छ जान्नको लागि तराजु नभइकन हामीले तोल्न सकिँदैन। हो त्यस्तै नै हाम्रो जीवन भन्ने के हो, जीवनलाई कसले खडा गरेको छ, अनागतमा जीवन भन्ने छ कि छैन? छ भनेपछि पछिपन्नमा हामीहरूले के गर्न पर्छ भन्ने विषयलाई खोजी गर्न पर्यो कि परेन? त्यसरी खोजी गर्दाखेरि केमा कसरी खोज्ने भन्दाखेरि यही प्रत्यय समुपातलाई मूल राखेर अच्छी खाँपीमा खोज्ने हो भनेपछि हामीहरूले अघि जान्ने इच्छा भएका जीवन भन्ने के हो, जीवनलाई कसले खडा गरेको छ, अनागतमा जीवन छ कि छैन, अनागतमा जीवन छ भनेपछि पछिपन्नमा हामीले के गर्न पर्छ भन्ने विषयलाई आफै हल आफै निक्लिन्छ कि निक्लिन्न? निक्लिन्छ कि। त्यस प्रकारले निकाल्न सक्नको लागि हामीले अरूलाई जग बसाल्न पर्यो कि प्रतित समुपातलाई जग बसाल्न पर्यो? प्योजेनागा अच्छे खामागा टछागो अच्छे खामाला परिसा तमुपाको अच्छे खामाला परिसा तमुपाको अच्छे खामा परिसा तमुपाको अच्छे खामा सोए एङा सनपाए जगलौं कोလည်းတီးရမယ်၊ စကလုံးရဲ့အနက်အဓိပ္ပာယ်ကိုလည်းသိရမယ်။ စကလုံးကိုပဲသိပြီးအနက်အဓိပ္ပာယ်ကတလွဲကောက်နေတယ်ဆိုရင်ခုနကလိုချင်တဲ့အပြင်ဘဝဆိုတာဘာလဲ၊ ဘဝကိုဘယ်သူဖန်ဆင်းထားလဲ၊ အနာဂတ်မှာဘဝရှိသေးလားမရှိဘူးလား၊ အနာဂတ်မှာဘဝရှိတယ်ဆိုရင်ပစ္စုပ္ပန်မှာဘလို့ကျင့်ကြံပြီးဘလို့နေရမလဲဆိုတဲ့အဓိပ္ပာယ်ကိုရှာတွေ့မှာမဟုတ်ဘူး။ ဘယ်တော့မှလည်းတွေ့မှာလည်းမဟုတ်ဘူး။ စဉ်းစားဘူးမှတောင်မှမဟုတ်ဘူး။ ဟုတ်ကဲ့နော်။ कोहीले सोचेको पनि थिएन। जति सोच्दै गए तापनि प्रत्यय समुपातलाई मूल राखेको छैन भनेपछि जति सोचो उति गल्तीतिर नै गइरहेको हुन्छ। हो कि होइन? जति सोच्दै जानुहोस् उति अरूतिर जान्छ कि गल्तीतिर जान्छ? प्रत्यय समुपातलाई मूल राखेर यसरी विचार तर्क गरेर खोज्दै जानुभयो भनेपछि प्रत्यय समुपातलाई जग बसालेर प्रतित्य समुपातलाई मूल बसालेर मूल राखेर जति खोज्दै जानुहुन्छ त्यति तपाईहरूले तर्क गरे तापनि जति खोज्दै गए तापनि सही मार्गमै पुग्नुहुन्छ। कता पुग्नुहुन्छ? किन त भन्दाखेरि यो प्रत्यय समुपात अरूको ज्ञानले यहाँ खडा गरेको होइन, सर्वञ्जुत ज्ञानले खडा गरेको। केले खडा गरेको? सर्वञ्जुत ज्ञानले खडा गरेको। यदा हवे पातु भवन्ति धम्मा आतापिनो झायतो ब्रह्मणस अथस कंखा वपयन्ति सभा यतो पजानाति स हेतु धम्मा। भगवानको मनमा शङ्का जति सबै दूर भएर गएको अरूलाई जान्नाले कि कारण कार्यलाई जान्नाले हो? सहेतु धम्मा। कुन कारण कार्यलाई जान्नाले भन्दाखेरि यो 12 अङ्गको कारण कार्यलाई जान्नाले। कुन कारण कार्यलाई हो? 12 अङ्गको कारण कार्यलाई जान्नाले भगवानको मनमा नै भनौँ, हो कि होइन? र भगवानले ज्ञान प्राप्त नगर्दै अगाडि पनि यो प्रत्यय समुपातलाई मनन गर्नुभएको थियो र भगवानले ज्ञान प्राप्त गरिसकेर पनि उदान गाथा गर्नुभयो गर्नु भएन? गर्दाखेरि यदा हवे पातु भवन्ति धम्मा आतापिनु जायतो ब्रह्मरस आतापी उरियले आचन गर्दाखेरि अरे आतापी उरियले आचन गर्दाखेरि यदावे पातु भन्दैमा यस प्रकारले उहाँको ज्ञानमा प्रष्ट भएर आयो कि बोधिपक्षीय धर्म 37वटा तौजा खनापा धर्महरू हो कि होइन?
बोधिपक्षिया तया तौजे खुनापाहरू देखा परेर आयो। त्यस प्रकारले देखा परेर आउँदाखेरि अरे भगवानको मनमा अरू भगवान नहुँदै पनि भगवानमा अरू भएको शङ्काहरू दूर भएर गयो। त्यस प्रकारको शङ्काहरू दूर भएर गएको अरूलाई जान्नाले कारण कार्यलाई जान्नाले हो। सहेतु धम्म अचाउसी अचोसी रे अचोसी अचाउसी रे अचाउने अचोको अप्यान अफामा तौता खा चाहे तबे न्यु अप्यान अफामा तफ पाउत्वार खा चाहे भगवानको मनमा अरू बाँकी शङ्का दूर भएर गयो। हाम्रो मनमा पनि शङ्का दूर हुने इच्छा छ भनेपछि अरू गर्न पर्यो कि 12 अङ्गलाई नै बुझ्न पर्यो। पहिला सुनेर बुझ्नु ज्ञात प्रज्ञा। के प्रज्ञा हो? पहिला सुनेर बुझ्नु ज्ञात प्रज्ञा। नम्बर 2 मा सुनेर बुझेको धर्मलाई आफ्नै शरीरमा खोजी गरेर आफ्नै ज्ञानले देखेर, सुनेर बुझेको धर्मलाई आफ्नै शरीरमा खोजेर देखेर भेटेर त्यसको अनित्यलाई पनि देखिन्छ, हो कि होइन? त्यस प्रकारले त्यसको अनित्य दुःख अनात्मा त्यसको लक्षणलाई देख्न थाल्नुभयो भनेपछि तीर्ण प्रज्ञा हुन्छ। के प्रज्ञा हुन्छ? तीर्ण प्रज्ञा। तीर्ण प्रज्ञा भनेको चाहिँ तपाईहरू यता कामगुणको यता पार कामगुणको पार हो, उता चाहिँ निर्वाणको पार भनौँ, हो कि होइन? होबे छ्या ढिबे छ्या। त्यसरी आचरण गर्दै जानुभयो भनेपछि कामगुणको यता वारीबाट उता पारी तर्दै जानुभएकोलाई त्यो ज्ञानलाई तीर्ण प्रज्ञा। पहिला सुनेर बुझ्नु, पछि आफ्नै खण्डमा देखेर जानेर बुझ्नु तीर्ण प्रज्ञा। त्यस प्रकारले देखेर जानेर बुझ्दै जानुभयो, देख्दै जानुभयो भनेपछि उता अरू हुन्छ कि क्लेश पातलो हुँदै जान्छ। ज्ञात प्रज्ञा पनि आफैले जान्न पाइन्छ, तीर्ण प्रज्ञा पनि आफैले जान्न पाइन्छ। आफूमा कति क्लेश पातलो हुँदै गएको छ भन्ने पनि आफैले नै जान्न पाइन्छ, अरूले आएर निर्णय गर्न पर्दैन। पर्छ अब? र पनि पहिला चाहिँ सुनेर बुझ्न पर्यो कि परेन? सुनेर बुझ्न पर्यो। सुनेर बुझेकोलाई आफ्नै खण्डमा खोजेर आचरण गर्न पर्यो। त्यसरी आचरण गर्दै जाने हो भनेपछि अरू भएर आउँछ क्लेश पातलिन जान्छ, क्लेश पातलिन जान्छ, आफूमा लोभ कम्ती हुँदै जान्छ, द्वेष कम्ती हुँदै जान्छ, मोह कम्ती हुँदै जान्छ, ईर्ष्या डार रिस डारहरू पनि कम्ती हुँदै जान्छ, हो कि होइन? आफ्नो वस्तुमा तानिएका मत्सर्य पनि कम्ती हुँदै जान्छ। यतिखेर त लोभ पनि छ, द्वेष पनि छ, मोह पनि छ, अर्काको वस्तुमा डाँड पनि भइरहेको छ, अभिमान भने पनि कति कति बढ्छ कि बढ्दैन? यिनीहरू पातलो हुँदै जान्छ, हो कि होइन? किले तारे क्लेश जति पातलो हुँदै गयो ऊ व्यक्तिको लागि फराकिलो हुँदै जान्छ। लोकामा नियागा चेल आरे। जति क्लेशले आफूलाई सताउँदै जान्छ लोकमा आफ्नो जग्गा अरू हुन्छ कि साङ्ग्रो हुँदै जान्छ, साङ्ग्रो हुँदै जान्छ। हुँदाखेरि जति क्लेश पातलो हुँदै गयो उति आफूलाई लोकमा बस्न फराकिलो हुँदै जान्छ। जति क्लेश बढ्दै जान्छ आफू लोकमा बस्नलाई के हुन्छ? साङ्ग्रो हुँदै जान्छ। अहिले फराकिलो छ कि साङ्ग्रो भएछ? साङ्ग्रो भएछ। साङ्ग्रो भएर त यहाँ खोजी गर्न आएको हो कि होइन? र यसरी बुझ्दै जानको लागि जग बसाल्न पर्ने चाहिँ अरूलाई कि प्रत्यय समुपातलाई हो? प्रत्यय समुपातलाई जग बसाल्न गरी प्रत्यय समुपातमा 12 अङ्ग छन् कि छैनन्? तिनी 12 अङ्ग के के एकै भन्नुहोस् त। यिनी 12 अङ्ग, यिनी 12 अङ्गको कारण कार्यलाई जान्ने छैन भनेपछि श्रामण ब्राह्मण भन्न पनि सकिँदैन अरे, हो कि होइन? सकिन्छ त? सकिँदैन। किनभने यो शासनभित्रको धर्म हो नि त, शासनभित्रको विषय हुँदाखेरि यिनी शासनभित्र आएर यिनी शासनभित्रको यो 12 अङ्ग प्रत्यय समुपातलाई नै प्रष्ट बुझेको जानेको छैन भनेपछि पृथकजन त पृथकजन त हो, र पनि शासन बाहिरको पृथकजनको हो। कहाँको पृथकजन हो? शासन बाहिरको पृथकजन। शासनभित्रको पनि पृथकजन त छ कि छैन? 12 अङ्गलाई बुझेर यसको कारण कार्यलाई प्रष्ट बुझेको चाहिँ पृथकजन त पृथकजन नै हो, र पनि शासनभित्रको पृथकजन। शासन बाहिरको पृथकजन पनि छ, शासनभित्रको पृथकजन पनि छ। शासनभित्रको पृथकजन चाहिँ မူနှစ်ခုမကင်တော့သူက ဟုတ်ကဲ့နော်။ धोरमोर धोरमोर गर्दैन, उता पनि ठिकै यता पनि ठिकै गर्दैन। शासनभित्रको पृथकजन चाहिँ धर्मलाई चरप्प समात्यो, चरप्प बुझ्यो भनेपछि अब ऊ एउटै मार्गमा हिँड्छ, दुईटा मार्गमा अब हिँड्छ। अब दुईटा मार्गमा हिँड्यो भन्ने बित्तिकै नै ले नफे नेमी नेमी कस्तो भइरहेछ, ले नफे लेन भन्छ भनिन। किस्तीलाई दुईटा खुट्टाले किचे छ भनेपछि त्यो मान्छे के हुन्छ, चुल्लुमा पानीमा पर्छ कि पर्दैन? किस्ती थिर हुन्न नि त, मिजैमा मिजैमा, हो कि होइन? कहाँ गएर लुवाले भाफे द्वाले प्यौचा द्वारा अब त्यस्तै धबपाउ द्वा विषय मुनखु भदुवा कायौँ धबाउमा पाएन हो उतो हो कि यो हो कि त्यताको ठिक हो कि उताको ठिक हो कि, भ्रममा पर्छ कि पर्दैन? भ्रममा पर्छ। जब बुझ्दै गयो, जब प्रश्न 12 अङ्गलाई बुझ्दै गयो, 12 अङ्ग कार्यलाई छर्लङ्ग भयो भनेपछि त्यो व्यक्तिले मुनखु मकाइन, तखु भए काइन मैले, हो कि होइन? मुनखु मुतोङ्गु मुलेगु काया र सोरा धबाउमा पाउलो, हो कि होइन? तपाईहरुलाई एलो म फिसेन, हो कि होइन? 10 ရက်အတွင်းမှာရှင်းရှင်းလင်းလင်းဖြစ်အောင်တော့မကြိုးစားရဟုတ်လား။ ကြိုးစားရရင်တကြောင်တဲ့လျှောက်မှာလမ်းကလည်းတလမ်းပဲရှိတယ် ဟုတ်ကဲ့နော်။ နှစ်လမ်းဆိုတာမရှိဘူးလေ၊ တလမ်းပဲရှိတာဟုတ်။ နိဗ္ဗာန်သွားတဲ့လမ်းကတလမ်းပဲရှိတယ်၊ နှစ်လမ်းမရှိဘူး။ အခုကဟိုဘက်လည်းठिकै यता पनि ठिकै,ဒါသဘောမပေါက်လို့ ဟုတ်ကဲ့နော်။ हुँदाखेरिသဘောပေါက်မယ်ဆိုရင်တလမ်းပဲ တလမ်းပဲသွားမယ်။ တလမ်းပဲသွားခြင်းဘယ်ဟာကိုသဘောပေါက်မယ်ဆိုရင်အင်္ဂါ12ပါးကိုသဘောပေါက်အောင်လုပ် ဟုတ်ကဲ့နော်။ हुँदाखेरिအင်္ဂါ12ပါးမှာပထမ1 12 अङ्ग एक कोठामा। अब यतिखेर 12 अङ्ग बताइएको छ। 12 अङ्ग भने तापनि यो प्रतित्यसमुत्पादलाई तपाईहरूले देख्यो भन्ने बित्तिकै नै तपाईहरूलाई अरू हुन्छ अप्ठ्यारो हुन्छ। के हुन्छ? अप्ठ्यारो हुन्छ, गन्जागोल भएको हुन्छ। त्यसो हुँदाखेरि तपाईहरूले आफ्नो पन्नामा, सेतो पन्नामा एउटा वालौँ लेखिदिनुहोस्। के गरिदिनुहोस्? वालौँ लेख्नुहोस्, मनमा लेख्नुहोस्। लेखेर माथिबाट तल धर्का तान्नुहोस्, दायाँबाट बायाँतिर एउटा धर्का तानिदिनु भनेपछि कोठा कतिवटा मिल्छ? 4वटा कोठा मिल्छ। लेख्यो कि लेखेन? आफ्नै ज्ञानमा लेख्यो कि लेखेन? वालौँ आएर तपाईँहरूलाई हिटा ढले, हो कि होइन? धर्का पनि तान्न जानिन्छ कि जानिन्न? जानिन्छ। तान्यो भनेपछि एक कोठामा अविद्या र संस्कार लेखिदिनु अरे। के लेखिदिनु हो? दुई कोठामा विज्ञान, नाम रूप, सलायतन, फस्स, वेदना, 5वटा अङ्ग लेखिदिनु। कतिवटा लेखिदिनु? एक कोठामा अविद्या संस्कार, दुई कोठामा विज्ञान, नाम रूप, सलायतन, फस्स, वेदना, तीन कोठामा तणहा, उपादान, भव, तीनटा अङ्ग लेखिदिनुहोस्। तीन कोठामा के के लेख्ने? तणहा, उपादान, भव, यी तीनटा अङ्ग लेखिदिनुहोस्। चार कोठामा दुईटा अङ्ग, जाति, जरा, मरण, यो दुईटालाई लेखिदिने भनेपछि चार कोठामा अङ्ग कतिवटा अङ्ग भए? 12 अङ्ग। यतिलाई मात्रै पहिला देख्नुहोस्, अरूलाई एकछिन छोडिदिनुहोस्, हो कि होइन? यहाँ हेर्दाखेरि त गन्जागोल हुन्छ कि हुँदैन? कताबाट बुझ्ने र कहाँबाट सुरु गर्ने, यो के हो के हो, अप्ठ्यारो पर्छ। तपाईँलाई नै पर्न सक्ला, आफूलाई पनि पर्थ्यो। र पर्दाखेरि गुरुहरूले के सिकाइदिनु भयो त भन्दाखेरि अरूलाई नहेर्नु अरे, पहिला यो 12 अङ्ग ठुलो अक्षरले लेखेको 12 अङ्गलाई पहिला बुझ्न कोसिस गर्नु, हो कि होइन? पहिला बुझ्न कोसिस गरियो भनेपछि प्रथममा एक कोठामा भएको अरू अघि अविद्या र संस्कार हो। अविद्या र संस्कार भन्ने बित्तिकै एक कोठामा भएको अविद्या भन्ने बित्तिकै नै अविद्या भन्ने शब्दले अर्थ केलाई जनाउँछ त भन्दाखेरि नजान्नुलाई जनाउँछ। केलाई जनाउँछ? नजान्नु भन्ने बित्तिकै नै तपाईँहरूको ज्ञानमा अझै अलिकति फिन्जार्न पर्यो कि नजान्नु त नजान्नु हो, यो ठाउँमा आएको नजान्नु केलाई हो त भन्दाखेरि चार आर्य सत्यलाई नजान्नु। केलाई नजान्नु हो? ဒီ प्रतित्यसमुत्पादစိတ်မဝင်စားဘူး၊ ကာမဂုဏ်မှာပဲမျောနေတဲ့လူကစိတ်မဝင်စားဘူးဆိုရင်အဲ့ဒါမရှိဘူး ဟုတ်ကဲ့နော်။ သံဝေဂလည်းရှိတယ်၊ လွတ်ချင်တဲ့စိတ်လည်းရှိတယ်၊ လောကမှာပူလောင်နေတဲ့ဟာကြီးကိုငြိမ်းချမ်းချင်တယ် ဟုတ်ကဲ့နော်။ ရင်ထဲမှာပူလောင်လို့ဆိုတာကာယဒီစိတ်ထဲမှာပူလားမပူလား။ သားအတွက်နဲ့လည်းပူရတယ်၊ သမီးအတွက်နဲ့လည်းပူရတယ်၊ စီးပွားရေးအတွက်နဲ့လည်းပူရတယ်။ ပူတဲ့အပူကိုသိပြီးငြိမ်းချမ်းချင်တယ်ဆိုရင်ဘာကိုသိရမှာလဲ။ သစ္စာလေးပါးကိုသိရမယ်။ သစ္စာလေးပါးကိုသိခဲ့သည်ရှိရင်မိမိမှာလောင်နေတဲ့အပူတွေကတခြားဖြစ်မှာလား၊ ငြိမ်းသွားမှာလား။ ငြိမ်းသွားမှာ။ ဒီမှာပူတဲ့လူတွေလည်းရှိတယ်၊ မပူတဲ့လူတွေလည်းရှိရင်လည်းရှိမှာပေါ့။ ပူရင်လည်းနားထောင်၊ မပူရင်လည်းနားထောင်။ သေချာပေါက်ကတော့သေချာတာကတော့ပူကိုပူမှာပဲ။ မသိသေးလို့လားမပူတာ၊ မီးမှမသိသေးလို့မပူတာ ဟုတ်ကဲ့နော်။ ဒါပေမဲ့ဒီမှာပူတဲ့လူလည်းရှိတယ်၊ မပူတဲ့လူလည်းရှိတယ်။ အေးဒါကိုသိလိုက်ပြီဆိုလို့ရှိရင်တော့ပူမှန်းလည်းသိမယ်၊ ပူတဲ့ဟာကိုဘယ်လိုဖယ်ချရမယ်ဆိုတာလည်းသိမယ်၊ ဖယ်ချတဲ့နည်းလမ်းလည်းရှိတယ် ဟုတ်ကဲ့နော်။ ဟိုဒါဒီညာစိတ်ဝင်စားတဲ့လူလည်းပါမယ်၊ စ စိတ်မဝင်စားတဲ့လူလည်းပါမယ်။ပါရင်လည်းနားထောင်ထားမပါရင်လည်းနားထောင်ထားတနေ့နေ့တစ်ချိန်ကတော့သေချာပေါက်အသုံးကျမယ်။ဘာလို့လဲဆိုရင်မအိုမဲ့လူတယောက်မှမရှိဘူး။မသေမဲ့လူတယောက်မှမရှိဘူး။ဟုတ်ကဲ့နော်။ဒီမှာရဟန္တာတယောက်မှလည်းမပါဘူး။အရဟန္တာकोही पनि हुनुहुन्न, श्रोतापन्न कोही पनि हुनुहुन्न। हुँदाखेरि ढाको अलिक आयौँ साइबीमाနားထောင်တင်ဘူးလား။နားထောင်တင်အာယုံပေးပြီးနားထောင်10ရက်နေ့အထိကျရင်အဖြစ်ရှင်းသွားလိမ့်မယ်။ဟုတ်ကဲ့နော်။ခဏတရက်နဲ့တော့မရှင်းနိုင်ဘူး။आज एक दिनले त तपाईलाई प्रश्न हुन गाह्रै हुन्छ। 10 दिन तकमा ध्यान लाएर सुत्दै जाने हो र कोसिस गर्दै जाने हो भने त तपाईलाई अलिअलि पनि रिमरिम त आउँछ, बुझ्दै जानुहुन्छ। जति बुझ्दै जानुभयो उति मनमा अरू हुन्छ कि शान्ति हुन्छ, शान्ति हुन्छ। शान्ति भनेको काम गुण खालको लाटरी खोलेर शान्ति भए खालको होइन, हो कि होइन? 10 तले घर बनाउन पाएर पनि खुसी भइन्छ कि भइन? 10 तले घर बनाउन पाइयो, 1000 लाखको गाडी किन्न पाइयो भने पनि खुसी भइन्छ कि भइन? त्यस प्रकारको शान्ति हुन्छ, त्यस प्रकारको शान्तिलाई भन्न खोजेको होइन। दिमागा यहीँ छाने त भयो शान्ति शीतलपनाको, कस्तोपनाको? शीतलपनाको। त्यो अघि भनेको शान्ति चाहिँ शान्ति तुखाना खाँदा रे होइन, शान्ति त शान्ति नै हो र पनि त्यसको पछि अरू आउँछ कि आगो आउँछ। 10 तले घर बनाए तापनि कति खुसी भइन्छ कि होइन? त्यसको पछि अरू आउँछ कि आगो आउँछ। गाडी 10 लाखको गाडी त छैन होला आधुनिकमा, 1000 लाखको गाडी किने तापनि त्यसको पछि शान्ति आउँछ कि आगो हुर्केर आउँछ? आगो हुर्केर आउँछ। त्यस प्रकारको शान्तिलाई चाहिएको होइन। यो ठाउँमा चाहिँ अरे विद्याले अविद्या चार आर्य सत्यलाई जानेको शान्ति चाहिँ शीतलपनाको छ। सिएलाई यहीँ छानेर मसिएलाई यहीँ छानेर अयादा मसिला सिला सिर सोए तपाईहरु मपुमै लुट्याउमा मिसी उठिने आमा हो कि होइन? हुँदाखेरि ती यादला गुरु भन्तेजीले पनि राम्रो प्रकारले बुझाउनुहुन्छ। बुझाउँदाखेरि तपाई हामीले अरू गर्न पऱ्यो ध्यान लाएर सुन्न पर्यो। ध्यान लाएर सुन्ने, आजको सुनेकोले भोलिलाई उपकार गर्छ गर्दैन? भोलि सुनेकोलाई पर्सिलाई उपकार गर्छ गर्दैन? पर्सि सुनेकाले निकर्सीलाई 10 दिन तकमा त उपकार गर्दै आयो कि आएन? एकैचोटि तुङ्गेरा सेरा सा तेलो र मयाले हो कि होइन? सेरा सा टखारे भलुमा यामा हुँदाखेरि तल्लैबाट बुझाउँदै जाने हो भनेपछि हुन्छ कि हुँदैन? 10 दिन तकमा त प्रष्ट आफ्नो ज्ञान अनुसारको प्रष्ट हुँदै जान्छ। हुँदाखेरि यहाँ भनेका शब्द प्रष्ट नभए तापनि गुरु भन्तेजीहरूले भनेका शब्दलाई चाहिँ आयौँ साइबीमा ध्यान लाएर सुन्न परेको परेन। हुँदाखेरि एइम्बेको सही नेनेमा मयाउसेन डिमा प्योराउ तेछा नाठाउ हो कि होइन? तेछा नाठाउ तेछा नलौ तुइमा सोए त छाया माला न्यैछा त माला न्यैछा त मे छान्दा ज्या त मे हो कि होइन? त्यस प्रकारले प्राप्त हुनको लागि दिन प्रतिदिन भन्दै जानु। आज चाहिँ समय पुरा भएको हुँदाखेरि यतिमै समाप्त गरौँ। र यतिखेर एकछिन विश्रामको समय भएको हुँदाखेरि भिक्षु सङ्घहरू अगाडिबाट जानुहुन्छ र साथै उपासक योगी उपासिका योगीहरू पनि जान सक्नुहुन्छ। उहाँ पछिबाट उपासिकाहरू चाहिँ उठ्दै जाँदै गरे हुन्छ ल। यताका उपासिकाहरू होइन, यताका, नभए तपाईँले त्यहाँ ठोक्किनुहुन्छ, क्रस हुन्छ त्यहाँ।